हेलो गाइस, के छ हालखबर जिन्दगानी? सब ठिक, सबै राम्रो छ होला नि त? ओके, सो म पनि ठिकै छु है। भन्नाले अब त्यस्तो साह्रो त होइन, ठिक ठिकै, ओके, लाइफ is okay भइरहेको छ अहिलेसम्म हुन चाहिँ होइन। ओके, भर्खर भर्खर उठेको हो फेरि म चाहिँ उठ्नु चाहिँ। So welcome to my daily vlog. आजदेखि चाहिँ एभ्री डे है, धेरै लामो लामो त होइन, थोरै मात्रै एभ्री डे नै भ्लग हाल्छु म है। म त भर्खर उठेको। So good morning to everybody. So video अन्तिमसम्म हेरिदिनु होला, जो जसलाई राम्रो लाग्छ लाइक सेयर पनि गरिदिनु होला। त्यति लामो टाइपको भिडियो त म बनाउँदिनँ, बनाउनु चाहिँ जस्ट लाइक 2-4 मिनटको मात्रै कि, अब लामो हुन त सक्छ सक्नु चाहिँ होइन। अब हेरौँ के कस्तो हुन्छ है त। ओके, अहिलेलाई यो चाहिँ हाम्रो वान पिस बाइक हो, यो पुरानो भइसक्यो हो। यो हाम्रो ग्ल्यामर क्या, बाबा ढल्दा खाना है, धुराइ गरेको छैन कि, ठिकै छ। अब यो हाम्रो भाइ गाडी भएको, अब चाहिँ गाडी सर्भिसिङ रहेछ यसको, टक्क लगाएर जाँदैछ अब चाहिँ। के गरे है? आमाको हात त्यस्तै हो, बिहानदेखि बेलुकैसम्म काम गरेको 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 गरेको। के पकाउनु नि त आमा, खाइदिउँ।
त्यो तताएर खा के फ्राइड राइस कस्तो हो, ग्यासमा तताएर खा। अब म खाएर दबाई खाएँ, अब खान्न। तल मात्रै हो त्यो।
हो र? ओके ओके ओके, ठिक छ ठिक छ। अब यो चाहिँ अब हाम्रो भाइले किनिदिएको बाइक हो कि मलाई। दाइले विदेशमा धेरै दुःख गरेको छ, दाइ आएपछि एउटा बाइक टक्क चढौँ न मेरो दाइले भनेर टक्क किनिदिएको बाइक है यो चाहिँ। भाइलाई चाहिँ अब म 2-4 वर्षपछि गाडी नै किनिदिन्छु फेरि एउटा। ओके, अब यो चाहिँ अब हाम्रो आजको भुटेको राइस, इङ्ग्लिसमा फ्राइड राइस भन्छ होला नि त होइन, के के हो कुराकानी, यसलाई खाइदिनुपर्छ। मिठो त मिठो छ, दामी, मजा आयो। घरमा पनि बसिरह्यो भने त वाक्क लाग्दो रहेछ हौ, के भएको, के गरेर चाहिँ बस्ने होला यार। घुम्न जाऊँ भन्ने कहाँ जानु घुम्नलाई होइन। ठिकै छ, बेलुकातिर चाहिँ अब यसो सनसेटतिर हेर्नु जानु पर्ला, सनसेटतिर होइन सनसेट चाहिँ हेर्नु जानु पर्ला। त्यो चाहिँ अब हाम्रो यहाँबाट हल्का टाइम लाग्छ, 5-10 मिनटको जस्तो बाटो हो कि। One of the best view छ त्यहाँ चाहिँ होइन, एभ्रीबडी लभ it के हुन्छ नि, हाम्रो सब ग्रुपको केटाहरू लास्ट सबैलाई लास्टै मनपर्छ। त त्यही भएर एकचोटि जाउँ आज त्यहाँ बेलुकातिर, मेरो भाइ पनि आउँछु भनेछ पार्वतीपुरबाट होइन। त्यहाँ गएर मस्तको एउटा सनसेट पनि हेर्नुपर्छ है त। अनि आजको भ्लग चाहिँ बिस्तारै बिस्तारै अनि त्यताबाट अन्तिम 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 अन्तिमतिर लगेर छोड्नुपर्ने हुन्छ है त। भन्छ। ओके। ओके, बजार स्टार्ट भएको छ कि। अब त गाविस जानु लागेको, गाविस गएर हल्का काम छ, त्यो काम सकाएर फेरि बजार जानुपर्ने नै हुन्छ फेरि त है त। कसले दारी फुलेछ भनेको के मेरो दारी फुलेछ भनेको।
What's up guys, me Abin, okay.
हाम्रो आमा काम सक्यो आज सबै हो र।
के अन्त?
अरू पछि त फेरि बुढो बुढो नाच्नु एकचोटि। घरको मान्छेले पनि दिगदारै बनाइसक्यो म त।
भ्लग हाल्नु भएन?
हालिरहेको छु त मैले, हिजो हालेको थिएँ एउटा, त्यो प्लेनको हालेको थिएँ मैले। जाऊँ न त, त्यो सनसेट मात्रै हेर्नु जाने कि आज चाहिँ खासै उता होइन, घाम त यस्तो यहाँ माथि लागिरहेको छ हो। ठिकै छ। ओके, अब अहिले जान लागेको ठाउँ चाहिँ हामी भ्यू टावरतिर हो कि। अनि त्यो भ्यू टावर चाहिँ सिमे टाउनबाट भित्र छिरेर आउनुपर्ने हुन्छ कि। अब यहाँबाट जानलाई चाहिँ अब हाम्रो भवन बस्तीबाट चाहिँ लगभग लगभग 10-15 मिनट जस्तो लाग्छ, 10 मिनट जस्तो लाग्छ होला बिस्तारै नआयो भने पनि। तर यहाँको चाहिँ हुन्छ नि यो सनराइज र अनि यो सनसेट चाहिँ वान अफ the best हुन्छ क्या। त्यो गोलाघाटतिर पनि राम्रो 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 देख्छ हो। तर यहाँ चाहिँ जस यहाँको पनि बबालै छ भन्नुपर्छ, त्यस्तो त नराम्रो त भन्नु मिल्दैन है। तर तपाईँहरू एकचोटि हेर्नु, अनि तपाईँलाई के कस्तो लाग्छ यसो कमेन्ट गर्नु नि।
है त। अनि को को आउनुभएको छ यहाँ त आज टन्नै मान्छेहरू हुन्छ भन्ने सुन्थ्यो सुन्न चाहिँ। अब अहिले गएर कतिजना मान्छेहरू चाहिँ यसो हेरौँ, अनि एउटा टाइम ल्याप्स पनि बनाउँछु कि यो सनसेटको, अनि त्यो पनि एड गरेर हालिदिन्छु। अनि आजको भ्लग चाहिँ यति नै त हुँदैन होला, अझ बेलुका नि थोरै त केही हुन्छ कि। Okay, thank you very much मेरो कुरा सुनिदिनु भएकोमा, मेरो भिडियो हेरिदिनु भएकोमा है त। ओके, यो चाहिँ भ्यू हो होइन, यहाँबाट चाहिँ अब हामी भित्र छिर्न पर्ने हुन्छ। भ्यू टावर त साह्रो ठुलो त छैन कि, तर जे भए पनि ओके, जस्ट लाइक फाइन जस्तो छ कि, जस्ट लाइक गुड ए गुड रहेछ। ओके, यहाँ दुईवटा हात्ती तपाईँहरूले देख्न सक्नुहुन्छ फर्स्टमै भित्र छिर्नुभन्दा अगाडि। बबालै छन् त अन्त फेरि। ए भित्रतिर हिँडिदिनु पर्छ भाइ, भित्रतिर होइन, यहाँबाट केही लिएर जाऊँ न अलिकति पहिला, रोक त रोक, यहाँबाट केही लिएर जाऊँ अनि त्यहाँबाट भित्र छिरेर जाउँला। यही दुईवटा हात्ती हो कि यहाँ चाहिँ भएको, ट्याक्क लाएर। यो चाहिँ हाम्रो नारायणी भयो। यो नारायणी त अलि बिस्तारै राम्रोसँग टक्क लगाएर देखाउँछु। अनि यो चाहिँ अब हाम्रो भाइ भइहाल्यो, is coming from Parbatipur, AKA mister Praveen Adhikari Chhetri. यो साकलाका बुम बुम। ओके, त्यही त। ए कहाँ हो यहीँ हो क्या मान्छे जलाउने? मान्छे जलाउने कहाँ हो? कता? यहाँ होइन नि, होइन? त्यही त नि। होइन, यतातिर मान्छे जलाउँछ, जलाउनु त, तर मान्छे त जलाउनु नै हो, तर जे भए पनि जलाउने ठाउँमा नबसिदिउँ न भन्ने टाइपको कुरा हो मेरो चाहिँ है। तर तपाईँहरूलाई म यहाँबाट एउटा यस्तो वान अफ the हुन्छ नि सनसेट हुन्छ नि, बबालै देख्छ क्या, कसम चाहिँ ढाँटेको भने तपाईँहरूलाई। अनि यहाँ हेर्न सक्नुहुन्छ, यसलाई के भन्छ अरे भाइ, यसलाई के भन्छ बाबु? हेर त, वन हाँस हो र यो। वाउ, सुन्न के कस्तो मिठो साउन्ड आइरहेको छ नि त। त्यही भएर त अस्ति भनेर चाहिँ यो सोल्टीले ल्याचले त्यहाँ त मजा आयो, खतरा मजा आयो, हाँस क्वाक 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 गरेर भन्दै थियो कि अरे। बाबु के गरिस् बाबु त आइज आइज। वाउ, तर हल्का फोहोर त फोहोर फोहोर टाइपको रहेछ कि, तर यो सनसेट भन्दा नि होइन राम्रो छ, यहाँको पनि नराम्रो त भन्न मिल्दैन, राम्रो एकदम राम्रो छ कि। तर छन त गोलाघाटमा पनि छ, सौरा त वान अफ the best भइहाल्यो होइन। तर यहाँको पनि नराम्रो भन्न मिल्दैन। तर यहाँबाट तपाईँले नि हिमाल खोल्यो भने नि यहाँबाट तपाईँले हिमाल पनि बवाल देख्न सक्नुहुन्छ क्या। तर अहिले चाहिँ अब तपाईँहरूले केही देख्न सक्नुहुन्न होइन, अहिले चाहिँ अब यस्तो छ स्थिति चाहिँ यहाँको, सबै केही नदेख्ने जङ्गल भइहाल्यो त्यहाँको होइन। मान्छेहरू त्यहाँ माछा मार्दै हुनुहुन्छ होला, एकजना मान्छे त्यहाँ जानुभएको छ, जान चाहिँ अब खै के चाहिँ गर्नुभएको छ मलाई थाहा भएन। तर हेर्नु न यहाँ क्या मिठो छ नि दृश्य, दृश्य एकदम मिठो छ यहाँको। ल बाबु ल, हिँडेपछि हिँडेर आउँछ नि त तिमी पनि, टक टक टक। चस्मा खै, कालो चस्मा आँखामा मेरो विशाल बजारको, अनि के अरे तिम्रो माया लाग्छ मलाई 2-4 हजारको। ओके, गीत त मैले राम्रै गाउँछु, तर यो चाहिँ मजाकमा मात्रै गरिदिएको होइन। तर एक दिन म तपाईँहरूलाई मेरो गीत पनि सुनाउँछु दामी खाले। अबको जस्ट 20 मिनट जस्तो लाग्छ होला हो यो सनसेट जानुलाई, हुन्छ तल यस्तो जानुलाई। अनि त्यसको लागि चाहिँ हामी एकछिन कुर्नुपर्ने हुन्छ, त्यसको लागि कुरौँ। अनि तपाईँलाई मैले यहाँबाट टक्क मिठो एउटा दामी हाइपर ल्याप्स पनि हान्छु कि एउटा है। ओके, हेर्नु त कति मजाको मिठो छ यार यो दृश्य मिठो लाग्यो है मलाई चाहिँ, दामी रहेछ, मजा छ, बाटो दामी नै रहेछ। ल अहिले त खोला घटेको अवस्था छ कि, नत्र त यहाँबाट त कहाँ हिँड्न सक्नु यसरी। त्यसले केटी फकाएको होला कि, त्यो हाँस्ने फकाएको होला कि त्यसले, त्यसै लागेको छ, क्वाक क्वाक गर्दा थियो त है। के हो त्यसले चाहिँ हाँस्ने फकाएको जस्तो छ क्या त्यो भालेले क्वाक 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 गरेछ, हाँस्ने त आजा उजा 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 भने जस्तो छ क्या होइन। बुझ्दाखेरि के हो ए दुइटा यो राम्रो छैन यो दृश्य, होइन राम्रो छ है फेरि है त।
दुइटो भाले लेडो
ल एकैछिनमा 5 मिनटपछि टक्क लगाएर सनसेट डुब्ने बेला म एउटा हाइपर ल्याप्स हान्छु, अनि टक्कै यहाँबाट निस्किनु पर्ने हुन्छ। यहाँ बेलुकासम्म बस्नु दिँदैन भन्ने टाइपको सुनेको थिएँ। 6 बजी यो ए मैले मोबाइल ल्याएको रहेछ, ए त्यो मोबाइल रहेछ यार। ल अहिलेलाई हाम्रो दादा त्यहाँबाट मस्त जाली हान्दै आउनु भएको रहेछ कि यहाँ माछाको लागि। अनि यो तपाईँहरूलाई के गर्दैन, कसैले के भन्दैन यसरी जाली हाल्दाखेरि? हाल्न पाइने हो यो? ए
जाली त हान्न पर्छ कि करेन्ट सरेन्ट हान्न पाउने होइन र? जाली हान्न पाइयो।
ए त्यही त मलाई थाहा थिएन कि, यसको ज्ञान थिएन मलाई, त्यो भएर सोधेको तपाईँलाई। त्यो त यतापट्टि त तपाईँको जग्गै जमिनै पर्छ नि है यो त है। नारायण त बाबु उता बग्थ्यो कि बाबु पहिला उतातिर हो कि, यो त देख्छ नि यो खोला उतातिर पर्थ्यो कि नारायण त। त्यो त पछि नारायणले आफूले धकल्दै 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 यहाँसम्म लिएर आएको क्या। यहाँ सबैको नम्बर जमिन छ नि यहाँ त भने क्या सबैको।
हाम्रो हाम्रो के अरे बुढीहरू के अरे त्यो बाउको जलाएको बाउ र बाउले बनाएको हुन्छ स्टुपा छैन त हरायो।
त्यो हरायो त। अनि त्यो सबै नारायणले त्यो खेप्दै खेप्दै आएको हो सबै कुराहरू। कुराकानी त त्यसरी बुझ्नुपर्छ हामीले। अब त्यो पनि त्यहाँ पुगिसक्यो एउटा राम्रो। अब हानिदिनुपर्छ क्या भाइ, अझ नहान्ने
डुब्दैन नि, अझ तल लानुपर्छ कि दाइ।
टाइम लाग्छ होला है।
अब टाइम लाग्छ, 6 बजी जान्छ होला तल।
कति बजेर अहिले?
4:30।
4:30? हेर्दा होइन होला हौ।
भयो त 4:30 हो कि 5 बजी ठ्याक्क।
ल 5 बजेर चाहिँ अझै लाग्नु त लाग्छ, माथि नै छ सधैँ।
अझ माथि छ स्वात्त बिच बिचमा ठ्याक्क ठिक हुन्छ कि।
Okay okay, let's wait again and again. Okay,
अझ गोलाघाट झन् माथि होला त यहाँ।
नानी आएको छ घरमा? ढिलो हुन्छ भन्दै थियो त नानीले त। नानीले त आउनु ढिलो हुन्छ आज भन्दै थियो अघि। कसको म त जानु लाग्यो त? थेत्
देखाइदिनु के भयो नि मान्छे यो मुतिहाल्छ नि।
म त ठाउँमा म त मऱ्यो नि त यार, बेजेती सारा बेजेती।
गियर ल्याउनु पर्छ नि त।
अन्त नि यहाँबाट खै आज चाहिँ हल्का क्लियर चाहिँ छैन मौसम, यसो हेर्दै अब हेर्छ नि त एकदम हुस्सु लागेको छ एकदम धेरै होइन हो।
यहाँ कस्तो
अब बिस्तारै झर्छ झर्नु, तर अहिले त मिठो देखेको जस्तो लाग्यो मलाई त यसो हेर्दाखेरि चाहिँ। तर हेरौँ है, एकैछिन बसौँ अनि त्यसपछि टाइमले हानिदिन्छु म। एउटा अघिदेखि भनिरहेको छु कति बोलेको यो मलाई भनेर भन्नु होइन, तर जे भने ओके।
गौराकोटमा बोलाएको थियो, एउटा काठमाडौँ बोलाएको।
सरी गाइज है, ए सरी गाइज, अब आज चाहिँ अब यो सनसेट राम्रोसँग चाहिँ भएन कि, सबै हुस्सु लागिरहेको रहेछ यहाँ चाहिँ हो, खासै राम्रो चाहिँ भएन आज। हेर्न सक्नुहुन्छ तपाईँहरूले नि।
You can see bad luck.
This is just like a bad luck भनौँ न आजको लागि मात्रै। तर अर्कोचोटि आउँछ चाहिँ राम्रो क्लियर हुन्छ होला कि, त्यसपछि त फेरि राम्रो आउँछ आउनु चाहिँ। ओके, अब हामी चाहिँ फर्किनु पर्ने हुन्छ। अब हल्का राति पनि हुन लागिसक्यो। अब यहाँ चाहिँ 6 बजीतिर बन्द हुन्छ भन्ने टाइपको सुनेको थिएँ, सुन्नु चाहिँ मैले फोन पनि ल्याएको छैन, केही पनि ल्याएको छैन। अब घर पनि गइहाल्नुपर्छ अब चाहिँ। ओके, अब घर गएपछि हल्का सानो के हो यो कपालमा, घरि कपालमा सेतो लागेको छ, दारीमा सेतो लागेको छ, फुलेको छैन जस्तो लाग्छ। ए भयो यसमा नगरौँ होला है। ल अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। हल्का चार्जर पनि भएको जस्तो फिल भइसक्यो अहिले चाहिँ। तर यहाँ चाहिँ क्वाँ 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 गरिरहेको छ, त्यो भालेले त्यो पुच्छीलाई दह्रो गिजाइरहेको छ अघिदेखि हो। तर त्यो भालेले आज दुःख पाएन, मजाले दुःख पाएको छ है भाइ। क्वाँ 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 गरेछ।
दुःख गरेपछि सुख पाइन्छ एक न एक दिन।
ठिकै छ, त्यो सुख चाहिँ हामीले कुरेर बसिरहेको छ होइन, हामीले नकुरेको त होइन, त्यो सुख हामीले पनि पाओस् भन्ने टाइपको भइरहेको छ भन्नु चाहिँ। पापी उठाउ, यो सफा गरेर हिँड्नुपर्छ, यहाँ यता उता गरेर हिँड्नु हुँदैन, यो त्यहाँ फाल्ने ठाउँ छ है त।
कहाँ फालिदिनु त?
ल अब चाहिँ घर फर्किनु पर्ने हुन्छ। अब आजको म आजदेखि चाहिँ एभ्री डे डेली भ्लगै हुन्छ है फेरि, सानो भनेको सानो भन्नु अलि लामो लामो त भइरहेको छ हुनु चाहिँ, तर जे भयो भने ओके भन्ने टाइपको त हुन्छ नि त, के के हो कुराकानी है त। ल।